बोल्दा।
यो सामानहरू हामीले यहाँ 15 बेडको हस्पिटल अब हामी स्टार्ट गर्न गइरहेछौँ। अहिले हाम्रो 5 बेडको हस्पिटल चालु छ र यहाँ 24 घन्टा हामी सेवा दिइरहेको छौँ। त्यसमा इमर्जेन्सी सेवा दिनको लागि हामीलाई सामानहरूको एकदम खाँचो परेको थियो। हामीले बारम्बार सङ्घीय सरकार, प्रदेश सरकारसँग माग गरिरहेको थियौँ। त्यसमध्ये केही सामानहरू हामीलाई हिजो स्वास्थ्य मन्त्रालय मार्फत स्वास्थ्य विभागले हामीले केही सामानहरू उपलब्ध गराएको छ, जो सामान हाम्रो जिन्सी शाखाले तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। अब यो सामानहरूबाट हामीले यहाँका जनताले सहज रूपमा यो एउटा मेसिन, यस्तो मेसिन छ जो अहिले सुगर पेसेन्ट घर घर घरमा भएको छ। यो मेसिनले यहाँका जनतालाई अब विराटनगरबाट विराटनगर जानको लागि पर्दैन। यहीँ हामीले यहाँ रिपोर्ट त्यसको हामी दिलाउन सक्छौँ। हाम्रो हस्पिटलबाट यो उपलब्ध हुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछु। र यो एउटा डेलिभरी बेड छन्, जसले महिलाहरूलाई यहाँ डेलिभरी गराउनको लागि एकदम सहज हुन्छ र त्यो पनि हामीले यसपालि औषधि विभाग के भन्छ जन स्वास्थ्य मन्त्रालय मार्फत स्वास्थ्य विभागले हामीले उपलब्ध गराएको छ। अरू सामानहरूको विषयमा हामीले आश्वासन दिएको छ र केही सामानहरू हामी गाउँपालिकाको प्रक्रियामा छौँ। गाउँपालिकाबाट हामीले उपलब्ध गराउन गइरहेछौँ र यो छिटो नै यहाँ सम्पन्न किसिमको अस्पताल यहाँको जनताको लागि हामीले व्यवस्थापन गरिरहेका छौँ।
हस्।